आज चाहिँ हाम्रो ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ भिडियोको सुरुवात मासु छ। अनि यो मासुको के हुन्छ हामी पछि हेर्नेछौँ। अनि टक्कै यहाँ आन्टीले चटनी नै हाल्दैन यहाँ यो आन्टी यहाँ टक्क चटनी पनि छ, मासु पनि छ। अनि आजको सो हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ फेरि पनि। अनि अहिले चाहिँ हामी बाटै बाटो हिँडिरहेका छौँ। यो बाटो कता पुग्ने थाहा छैन। हाम्रो साथीहरू आइपुग्नु भयो कि आइपुग्नु भएन थाहा भएन। हाम्रो बबिता सिस्टर चाहिँ पछाडिबाट मासु टाउकोमा मासु बोक्नु भएको छ। अनि यो चाहिँ पोर्क हो, पोर्क बङ्गुर, त्यो चाहिँ कुखुरा। अनि आज चाहिँ हाम्रो छुट्टी हो, शनिबारको दिन। अनि यसो हामी खानपिन गर्न रमाइलो गर्नको निम्ति हामी जाँदैछौँ। त्यहाँबाट हाम्रो साथीहरू बैदा साथीहरू आउँदै हुनुहुन्छ। बब्दा चाहिँ यो खोला पारी ठाउँ हेर्न गएको तर पाएन। यस्तो गर्मी छ यहाँ, बस्ने ठाउँै छैन। आम्बो यति धेरै मान्छेहरू छ, यतातिर पनि ठाउँ छैन। सो हाम्रो लोकेसन चाहिँ फाइनल भइसक्यो, हामी यहाँ बस्ने भयौँ। टक्क त्यहाँ सेटिङ हुँदैछ बार्बिक्यूको। हामी चाहिँ यहाँ पर बस्ने भने, तर एकदम गर्मी भएर चाहिँ हामी यहाँ यता सरेका छौँ। यहाँ ओ my god, oh my god. ल हाम्रो यहाँ आगो बलिसक्यो, आगो बाल्नै गाह्रो भइरहेको छ यहाँ। अनि हाम्रो यहाँ बोरोदरहरू हुनुहुन्छ, बोरोदर सिस्टर, सिस्टर, हाम्रो सिस्टरहरू, हाम्रो डाक्टर साहब नै हुनुहुन्छ, धेरै दुःख गर्नुहुन्छ उहाँले बिचरा हाम्रो। अनि हाम्रो तित्ने हराएको सूचना, खै तित्ने? ल हाम्रो फर्स्ट मासु जाँदैछ त्यहाँ। सुरुमा चाहिँ कुखुरा जाँदैछ। अनि यहाँ पानी नपर्ने आश हामी गर्छौँ।
यस्तै दिन भइदियो भने त बरु घाम नै नलाग्यो त पानी।
यस्तो गर्मी छ।
चस्मा लगाए विशालले।
चस्मा नलाई नहुने गर्मी।
अस्ति किनेको अरे।
कुन यो होइन?
हो।
पुरानो मेरो। पुरानो मेरो 19 फाउन्टेनको। ल यस्तै छ यहाँको, यस्तो अल्छी लाग्छ भिडियो बनाउन पनि, तर अब कन्टेन्ट चाहियो, के गर्नु है। हाम्रो इन्चार्ज दिदी र हाम्रो डाक्टरजीले एकदमै मेहनत परिश्रम गर्दै हुनुहुन्छ।
भइसकेको बुहारीहरू
यिनीहरू चाहिँ नभएकाहरू हेर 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 कसरी गरी खान्छ होला दुईजनाले। बुढा कसरी पाल्छ होला दुईजनाले। साइडमा बसेको छ, काम केही गरेको छैन। यस्तै छ। ल हाम्रो यहाँ प्लेटिङ हुँदैछ, दुईवटा साँप्रो।
सबै यहीँ हाल्दै अहिलेको हुन्छ हुन्छ। यो अलिक पाकेको छैन है, यो पनि पाकेको छैन।
ओहो
मासुमै ध्यान यिनीहरूको खानालाई पकाउनुमा छैन है।
बबिताजी, अरे तपाईँले के पस्किँदै हुनुहुन्छ? आलुदम भन कि आलुदम।
हामीले आलुदम
मैले चाहिँ के गर्दैछु
यिनले आलुदम पस्किँदैछन्, आलुदम
पस्किँदैछन्। अनि यहाँ चाहिँ आमामा ल हेर्नु त, ल है सया छेत्रीको अगाडि त यस्तो छ त। सया सया सया। ल साथीहरू, हाम्रो साठी के छ? ठिक छ साठी। डाक्टर कति गोरी आउनु आएको, यता त दुइटा गोरो आएको, त कहाँ आएको? होइन ल, त्यो चाहिँ म फालिदिन्छु। अनि यस्तो साँप्रो चाहिँ मैले आज तिनवटा खाइसकेँ, योसँग चारवटा हुँदैछ। ससेजको त गन्ती नै छैन। त्यो माथि यस्तो धुवाँ, माथिबाट गर्मी।
दाइको सागमा आगो लागेको छ।
ल हेर्नु यहाँ कस्तो छ हालत, यस्तो गर्मीमा पनि सबको हालत बेहाल छ। ऊ कोही पूर्व फर्किरहेछ, कोही पश्चिम फर्किरहेछ।
म चाहिँ यसरी गम गम।
कस्तो छ यहाँ त अहिले त। सो आजको हाम्रो डराई पिकनिक एकदमै एकदमै टन्न भयो, बेसी भयो।
डराइ आएको कराई भएर गइन्छ फेरि। गीत लाइन एकछिन बरु।
ऊ त्यहाँ त्यस्तो छ।
रहेछ।
ल साथीहरू, हामी भर्खर खाएर हामी बसेको। अब हाम्रो आजको मेरो पेट हेर्न, अनि आजको हाम्रो भिडियो नि अब यस्तै हुनेवाला छ होइन।
पेट यत्रो छ। किन यसै भात लाग्यो।
सबैलाई भात लाग्यो। अन्त यसो सानोतिनो क्लिप बनाउँदै भए पनि भिडियो चाहिँ बनाएको छु।
हामीले गर्ने
ल निरादी खुवाइ त दह्रो छ त, बबिता डबल भएर बसेछिन् त्यहाँ।
हामीले डेली फुट लाउने भने तिनचोटि हो त्यो। यो चाहिँ हाम्रो बिस
अनि अहिले हामीले के भन्छ अरे खाजा, हाम्रो खानाहरू हामी खाइसक्यौँ। अब चाहिँ हामी यो जति पनि यहाँ फोहोरहरू छ हामी सफा गर्दैछौँ। अनि यो एरियामा चाहिँ सबैजनाले फोहोरहरू त्यहाँ देखाउँदा है यसरी फ्याँक्नु भएको छ।
कति मिठो हुन्छ खाएकोलाई पो थाहा हुन्छ।
अनि यस्तो चाहिँ गर्नुहुन्न, यहाँ सबै ठाउँमा त्यस्तै छ फोहोरहरू है।
हो
अनि हामी चाहिँ घरबाटै प्लास्टिक लिएर आएका छौँ।
आफूले पनि कति कस्तो
अनि सकेसम्म फोहोरहरू हामी नफ्याँकौँ।
हुन फेरि यस्तो सास पऱ्यो है।
ल डाक्टर साहब हालिदिनुहोस् यसरी।
मेरो त्यो
यसरी हामीले कलेक्ट गरौँ फोहोर।
कालो कालो बन्छ नि है।
ल सबैजना फोहोर हाल यहाँ।
विशाल सरले गर्दै हुनुहुन्छ टक्क एकदम।
यो चाहिँ भिडियोको लागि मात्र होइन, हामीले रियलमै गरेको होइन, केही सिक्नु पर्यो।
तिनजरी हामी चाहिँ खाने काम भएको थियो। अब चाहिँ विशाल ब्रोले लगाएर अब धुने काम गर्नुहुन्छ। यता चाहिँ दिदीले धुँदै हुनुहुन्छ।
हामी चाहिँ एकदम
ल टक्क नबगाइकन है विशाल ब्रो, यता यता तिमीलाई चाहिँ हरेक क्लिक गरिरहेको।
ए
अब चाहिँ धुने काम गर्नुहुन्छ विशाल ब्रोले।
ल अब हामी खाएको कुरा हामी धुँदैछौँ। ओ my God.
ल चस्मा लाएर धुँदै हुनुहुन्छ है डाक्टर साहबहरूले।
फेरि हेर्नु न दिदी, के भन्नुभयो?
डाक्टर कस्तो लागिरहेको तपाईँलाई?
धुँदै हुनुहुन्छ डाक्टर।
हाम्रो भ्लगर साथी चाहिँ यता चस्मा लगाएर टक्क यताउता
अनि सबैजनाले अब मेरो 1000 पुग्न आँटेको छ, 1000 पुऱ्याइदिनु हुन अनुरोध गर्दछु। अनि कन्टिन्यू गरेको छैन, कन्टिन्यू गर्न चाहन्छु, तर यस्तो यस्तो हुन्छ।
टक्क यता यस्तो राम्रो सिनमा आएर आज साथीले मेहनत गर्नुभएछ है।
हजुर हो नि,
बाइक कुरा पछि भन्दै भन्दै गरौँ ल।
उनीहरूले खान मात्रै जानेछ।
तिमीले भन्देऊ न।
आज चाहिँ हाम्रो यहाँ धुँदै हुनुहुन्छ हाम्रो डाक्टर साहेब, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो इन्चार्ज दिदी।
सानो सानो बच्चाले कामै गर्नु भने ठुला ठुला दुइटा बच्चा।
ल धुवाइ कार्यक्रम अल्छीहरू।
डाक्टर साहेबलाई thank you भन्न चाहन्छु।
एकदम जाँगरिलो खाएर मात्र यहाँ पकाएकै मैले हो।
ओ my God.
Oh my God, त्यो एकचोटि फु गरेर आगो के बलेको, मैले पकाएको अरे।
What a fake, फेक मान्छेहरू।
अहिले चाहिँ हाम्रो यहाँ फोटो सेसन हुँदैछ। हाम्रो अब घर जाने बेला भयो कि, त्यही भएर यहाँ photo session, photo session, photo session. Oh my God. ल भयो।
भन्न खेम सेन्चुरी एउटा गीत
सो अब चाहिँ हाम्रो मेरो भ्लग यतिकैमै रहनेछ।
रुन मन लागिहाल्छ होइन, यति राम्रो आउँछ होइन, हो कि न?
अनि आजको हाम्रो दिन यतै बित्यो। टिकटक बनाइयो, रमाइलो गइयो, खाइयो, त्यसपछि अब सक्यो हाम्रो यता। कसको गीत हो रे?
अस्ति भर्खर त के भन्ने पृथ्वी चोकैमा भन्ने त्यसैको त हो।
पोखरा पृथ्वी चोकैमा कति
सो गाइज, हामी चाहिँ अब पिकनिकबाट हामी फर्किँदैछौँ घरतर्फ। अनि सबैजनाले यहाँ रमाइलो गर्नुभयो। अनि आजको हाम्रो दिन एकदमै रमाइलो भयो। अनि आजको मेरो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। सबैलाई bye bye, Bye bye.
नमस्ते, by.